नमस्ते, म मङ्गल बजारबाट चाहिँ अहिले बोल्दैछु। मङ्गल बजार मन्दिर परिसरमा छु र तपाईहरुलाई आज बजार घुमाउने क्रममा चाहिँ मैले अब मङ्गल बजार मन्दिरहरू घुमिसकेको छु। अब यहाँबाट लागेर चाहिँ म अब लगनखेलसँग फुटपाथ मार्केटहरू देखाउन गइरहेको छु। यो देख्नुहुन्छ सहर मङ्गल बजारको दृश्य हो यो। यो तपाईहरुले चाहिँ दृश्य देखिराख्नु भएको छ। बिहानको रमझममा मान्छेहरू हिँड्ने, मन्दिरै मन्दिरको सहर भनेर बुझिने यो हाम्रो पाटन अति ऐतिहासिक मन्दिर हो र यो मन्दिरमा चाहिँ हजारौं भक्तजनहरू बिहानदेखि बेलुकासम्म आइरहनु भएको भएर यो चाहिँ असाध्यै रमाइलो रमणीय ठाउँ हो। विशेष गरेर बिहानको समय असाध्यै रमाइलो, शान्त वातावरण, शान्तमा चाहिँ हामी गर्दैछौँ यस्तो भिडियो। अब म मङ्गल बजारतर्फ गइरहेको छु, तपाईहरुलाई देखाउने छु।
त्यो ठाउँमा परमेश्वरसँग दर्शन गरेको
मन्दिर यो सहर, यो ऐतिहासिक पोखरी, पहिलेदेखि पानी औँलाबाट आएको। हामी सानो हुँदाखेरि चाहिँ अचम्म लाग्थ्यो हामीलाई, यो पानीको धारो कहाँबाट आएको होला भन्ने जस्तो लाग्थ्यो। अहिले पाटन घण्टाघर मन्दिर, ढुङ्गाको देवल पनि भनिन्थ्यो, अब ढुङ्गाको मन्दिर। त्यहाँनिर
हरेक व्यक्ति आफू स्वयं त्यो बाटोमा हिँड्नुपर्छ जुन बाटोमा हिँड्नको लागि अरूलाई उपदेश दिन्छ। हाम्रो राम्रो र खराब कामले लगभग छायाले जस्तै पिछा गर्दछन्। परिवर्तन कहिले पनि पूरा गर्न हुँदैन। त्यो परिवर्तनको विरोध गर्न पूरा
जय गणपति देवाय। यहाँ आएर दर्शन गर्ने गरिन्छ, विशेष गरेर गणपति देवाय। यहाँबाट परको दृश्य पनि देख्न सकिन्छ। मन्दिरै मन्दिरको गणेश दर्शन गर्दै भक्तहरू, श्रद्धा भक्तजनहरू। र अब म उता लाग्दैछु लगनखेलतर्फ। चोक, मन्दिर, ढुङ्गाको मन्दिर, मान्छेहरू बिहानको मर्निङ वाकको अवस्थामा दर्शन गर्दै यो मन्दिर। अब म बाई बाई गणपति दर्शन गरेर हिँडिसकेको छु। फुल प्रसाद बेच्दै यो बिहान विशेष गरेर मार्केट लाग्ने गर्छ। आहा, ल हेर्नुहोस्, लेदरका ज्याकेटहरू धमाधम निकाल्दैछन्, जुत्ता ज्याकेटदेखि लिएर। पैसा आउँछ। छालाको ज्याकेट असाध्यै राम्रो, सस्तो मूल्यमा दिइरहेको छन्। हो, भाइलर भए राम्रो नि। जय हो बजार। बजार विशेष गरेर यो बिहानी मार्केट लाग्ने भएको भएर म आज तपाईहरुलाई देखाउँदैछु। मार्केट असाध्यै भिडभाड हुन्छ बिहानको समयमा। बजार, यहाँबाट बजार अलि भिडभाड सुरु भयो र लसुन बेच्दै, असाध्यै घरेलु लसुन, असाध्यै उपयोगी। यहाँ कपडाको लागि मार्केट लुटालुट हुँदै।
550मा हाइनेकहरू, ट्राउजर कपडाहरू है। तरकारी बजार र म लगनखेलतर्फ लाग्दैछु। विशेष गरेर बिहानको समयमा असाध्यै मार्केट, अरू पसल बन्द भएको अवसरमा त्यसकै काखमा बसेर दही, कपडा, सेलमा। तरकारी बजार, तरकारी बजार, तरकारी बेच्दै फुटपाथमा। यो टङ्गल बजार, टङ्गल बजार। म माथि चोकसम्म पुगेर फर्किनेछु। विशेष गरेर यही हो तरकारी बजार। जाँतोमा कुटिँदै, पुरानो जाँतो अगाडि नै प्रत्यक्ष गरेर दाल बिक्रीमा गर्दै हाम्रा व्यापारी दाइ एकदम परम्परागत। यस्तो दृश्य सायद सहरमा कमै देख्न पाइन्छ होला। र अन्तभन्दा विशेष सस्तो पाइने भएको भएर मान्छेहरू बिहान पनि असाध्यै भिडभाडको साथ यस सब्जीहरू ल, अब तरकारी मार्केटको बिहानी मार्केट शनिबार मङ्सिर 8 गते शनिबार बजार पनि तपाईँहरूलाई देखाउँदैछु। र यो कपडा बजार, विशेष गरेर यो बजार म यहाँ धाराबाट अलिकति घुमेर देखाउनेछु। विशेष गरेर चिया खानेदेखि लिएर तरकारी किन्ने सस्तो मूल्यमा सबै चिज राम्रो गर्दै अन्डा, सागसब्जी, बिहानको चिया खाने, तातो तातो चिया चिसो मौसममा बसेर बाहिर बसेर खानुको मजा छुट्टै आउनेछ। ल, मैले यहाँ एक चक्कर काटिसकेको छु र तपाईँहरूलाई यो मार्केट देखाएर जाँदैछु। यताबाट एक चक्कर घुमेर म निस्किँदैछु। आलु, प्याज र बिहानको मार्केट, बिहानी मार्केट सफल। एक चक्कर काटेर म बाहिर निस्किसकेको छु।
यो पनि ऐतिहासिक ढुङ्गे धारा हो। म धाराको एकछिन यो गहिरी धाराको खिचेर तपाईहरुलाई देखाउँदैछु। ल, जुत्ता मार्केट र धारा चाहिँ म भित्र जानलाई बार लगाएको भएर यहाँ चाहिँ र चोकसम्म पुगेर फर्कनेछु। भिडभाड निकै राम्रो अवस्था। बिहानी मार्केट। बिहानको समय रमाइलो, करिब लगभग 7 बज्न लागिसकेको छ। अब त्यहाँ माथि चोकसम्म पुगेर फर्किनेछु। अदुवा खुर्सानी, सागसब्जी र मान्छे बजार। ललितपुरको लगनखेल बजार भनेको असाध्यै पपुलर बजार हो। पछिल्लो समयमा आएर लगनखेलले धेरै नाम कमाएको छ। म माथि चोकसम्म पुग्नेछु र त्यहाँबाट फेरि पुनः फर्केर आउनेछु। यहाँदेखि चाहिँ बजार अलि सुनसान अवस्थामा छ। यो लगनखेल बजार। यो मचिन्द्र राख्ने ठाउँबाट फेरि सुरु गरेर म पछाडि जाँदैछु। जाँदैछु। कुमारीपाटीतर्फ जाने, प्रयाग पोखरीको तर्फ जाने र सिधै मङ्गल बजारतर्फ जाँदैछु। फेरि मङ्गल बजारतर्फ जाँदैछु। एकतर्फको मार्केट देखाई अब अहिले जाँदैछु। त्यही हो मार्केट, पहिला एकतर्फ देखाइयो, अब यतातर्फको देखाउँदैछु। भिडभाड निकै नै, शनिबार पनि हो, छुट्टी मान्छेहरूको, त्यही भएर पनि मान्छेहरू असाध्यै भिडभाड गरिरहेछन्। ल अबको बजार। सुन्तला मार्केट, मौसमी फल हलाबेत बेच्दै। ज्याकेटहरू चाहिँ सागसब्जी मार्केट किनबेच गर्दै फर्सी, अमला, बर्तनदेखि लिएर सबै टमाटर किनबेच गर्दै, असाध्यै राम्रो टमाटर दिदी बेच्दै र किन्दै। पैसा लेनदेन। लगभग मार्केट अब सिद्धियो। लगभग मार्केट यहाँबाट सिद्धिएको छ। फेरि तरकारी बजार। अब फेरि म पुनः मङ्गल बजार चोकमै आइपुग्नु लागिसकेँ करिब करिब। सबै अब सिद्धियो। विशेष गरेर शनिबार मार्केट लाग्ने गर्थ्यो, आज भने त्यति मार्केट कपडाहरूको यताउति लाग्थ्यो, त्यो चाहिँ मैले विशेष गरेर देख्न सकिनँ। भिड भनौँ भने चाहिँ पहिला काफी भिड थियो। अब सिधा लागौँ फेरि। यहाँ भिड लागिरहेको छ, के को भिड रहेछ यसो हेरौँ। मान्छेहरू पाइन्ट किनबेच गर्दै। ल अब मार्केट लगभग सिद्धिसकेको छ। 1.5 घन्टाको अवस्था छ, बजार सिद्धियो। अब म पुनः चोकमा आइसकेको छु र चोकबाट ल मन्दिरै मन्दिरको सहर भनेर चिनेछु। के हो जुत्ता सेल। ल म चोकमा फेरि आइसकेँ। अब यहाँबाट चाहिँ म घरतिर लाग्नुपर्छ होला। केही सानो क्लिप बनाएर म घरतिर लाग्नेछु। यो मङ्गल बजार चोकबाट उता लाग्यो। ल सबै सहर घुमाएर ल्याइयो तपाईँलाई टुरिस्टहरू भिडियो बनाउँदै।
नमस्ते, आज मङ्गलबार बिहान कृष्ण मन्दिर एरियामा घुम्न आएको थिएँ। असाध्यै मन शान्त भयो, रमणीय वातावरण र सबै दृश्य बजारदेखिको लिएर सबैतिर चाहिँ म घुम्दै घुम्दै आएको थिएँ। धेरै रमाइलो भयो, शान्त वातावरण, एकदम घुम्नलाई मान्छेहरू बिहानदेखि निस्केको अवस्था छ। मन्दिरहरूको देखाएर धेरै शान्त, तपाईँहरूलाई रमाइलो लाग्यो होला। यस्तो भिडियोहरू म दिँदै जानेछु र अब भन्नुपर्दाखेरि हाम्रो देशमा धेरै यस्तो ऐतिहासिक मन्दिरहरू छ। म नेपाली च्यानल मार्फत, मेरो च्यानल मार्फत तपाईँहरूलाई देखाएर म गइराख्नेछु भन्दै आजबाट फेरि म घरतिर लाग्दैछु। यो मङ्गल बजारको दृश्य हो। तपाईँहरूलाई देखाएँ मैले दृश्यहरू। पछाडि पृष्ठभूमिमा देखिरहनु भएको दृश्य पनि राम्रै होला, राम्रो लाग्यो होला। मलाई आशा छ तपाईँहरूलाई मनपर्नेछ। यस्तो भिडियोहरू दिँदै जानेछु भन्दै आजलाई म बिदा मागेर घरतर्फ लाग्दैछु। नमस्कार। नमस्कार सबैलाई। मेरो यो भ्लग च्यानल र युट्युब भिडियोहरू हाल्दै जानेछु। यो सुरुवात हो। म आफ्नो फ्यामिली लगायत अन्य बाहिरका जे जति मैले देख्छु त्यसलाई चाहिँ खिचेर तपाईँहरूलाई देखाउनेछु र मेरो यो च्यानल, भिडियो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार सबैलाई।